ल यो ढिँडो पकाउनलाई यो चाहिने सामान है, प्रयोग गर्ने सामान है। यस्तो चाहिँ प्रायः जसो ढिँडो पकाउने व्यक्तिहरूले धेरैले यस्तो युज गर्दैन होइन, प्रयोग गर्दैन। तर यस्तो प्रयोग गर्यो भने ढिँडो पकाउनलाई सजिलो के एकदमै। ल हेर्नु है यसरी।
यसरी बनाउँछ, कस्तो तरिकाले बनाउँछ तपाईँहरूले हेरिदिनु होला। यो पिठो यहाँ छ।
ल।
सुरु गर्छु अब। ल, मिठो रहेछ।
दिदी चाहिँ मासु खाँदैन, अब हामी दुईजना मात्रै हो मासु खानाले।
म चाहिँ गेडागुडी साग, गेडागुडी, म चाहिँ अचार खान्छु। मेरो नि मिठो रहेछ।
के बोलाउँछ?
पाएको पनि खाने है, खाने हो।
एकछिन बस न, उ त हेरेन।
म अचार नि खानु पर्यो। यता नि मिठो रहेछ।
मिठो रहेछ।